हेलो नमस्कार साथीहरू, अहिले मेरो युरोपको ट्राभल छ, युरोपसम्मको यात्रा छ। युरोप यात्राको लागि चाहिँ मैले केही सामानहरू यसरी तयार गरेको छु, हेर्नुहोस् है त साथीहरू। लास्टमा केही छैन, केही छ है यहाँभित्र। यहाँभित्र चाहिँ यस्तो छ हौ साथीहरू, यस्तो छ। म तपाईँहरूलाई देखाइदिन्छु है। यो केही चिजहरू छ, औषधिहरू छ, मेनली चाहिँ औषधिहरू छ। औषधि चाहिँ मैले थुप्रै खालको बोकेको छु है। यो भयो, यो तपाईँको घाँटी दुखेको निको हुने हो यो है, होइन। यो चाहिँ फ्लेक्जन रहेछ, यो चाहिँ ज्वरो आउँदा खाने औषधि हो। औषधिहरू चाहिँ मैले थुप्रै राखेको छु। यो पेटको औषधिहरू छ, अब ग्यास्ट्रिकको पनि औषधि यसरी लिइरहेको छु मैले। ग्यास्ट्रिकको यो तपाईँहरूलाई थाहै होला यो चाहिँ होइन। अनि सिटामल पनि बोकेको छु। अब सिटामल औषधि किन्नको लागि किन है मेडिकल गइराख्ने भनेर सिटामल औषधि पनि बोकिरहेछु। यो चाहिँ ह्यान्डी प्लास्टर हो है, ह्यान्डी प्लास्टर हो। केही चोट लागिहाल्यो भने इमिडिएटली प्राथमिक ट्रिटमेन्टको लागि यो छ होइन। औषधिहरू थुप्रै छ। अनि यो चाहिँ के को रहेछ हौ, यो एलर्जी, यो घाँटी खसखस गऱ्यो भने खोकी आउँदा पनि निको हुनेछ होइन। यस्तो औषधिहरू छ, टन्सिलको छ, अनि यस्तो चिजहरू पनि छ है साथीहरू, काम लाग्छ। औषधि चाहिँ आफूलाई चाहिने युज गरिरहेको औषधिहरू प्रायः सबै बोक्दा हुन्छ। सबै किसिमको औषधिहरू युज गरिरहेको औषधिहरू चाहिँ बोक्दा हुन्छ, मैले नै बोकेको छु। र यस्तो पनि चाहिन्छ यस्तो। अब यो चाहिँ लिप्स गार्ड हो यो होइन, यो लिप्स गार्डहरू पनि बोकिरहेको छु, यस्तो छ। अनि यो छ है चिज साथी, यो चाहिँ मैले प्याकिङ गर्नु बाँकी छ। यो चाहिँ एकदम ग्रिन टी हो, अर्ग्यानिक ग्रिन टी। यो चाहिँ 3500 पर केजी पर्छ यसलाई चाहिँ। र मैले चाहिँ धेरै होइन, 1 केजी मात्रै लाँदैछु, यो प्याकिङ गर्नै बाँकी छ। यो चाहिँ यिनीहरू चाहिँ मेरो गुरुको दीक्षामा पाएको एउटा चिनो हो। अरू चाहिँ यस्तो चाहिन्छ है साथीहरू। यो एउटा युरोपको ट्राभल युनिभर्सल एडाप्टर हो। यो एडाप्टर चाहिँ लिइराख्नु होला तपाईँहरूले पनि। यो एडाप्टर चाहिँ हामीलाई काम लाग्छ। बाहिरतिर घुम्दाखेरि मैले पहिल्यै लिएको थिएँ। यो चाहिँ जहीँ पनि मिल्छ, यसको अलिक फरक हुँदो रहेछ क्या, त्यहाँको सिस्टम र यहाँको अलिकति नमिल्ने र यो टाइपको एउटा एडाप्टर चाहिँ लिइराख्नु होला। ल यो हेर्नुहोस् है, सजिलो हुन्छ यसले। ग्लास पनि छ, साबुनहरू पनि, अब केही साबुनहरू पनि लाने हो। यहाँ एउटा चिज छ विशेष, यो विशेष चिज हो साथीहरू मेरो लागि चाहिँ। यो चाहिँ मैले जब त मलाई खोकी लाग्छ, घाँटी पनि दुख्छ अथवा रुवाखोकी चिसो लागेको अवस्थामा म यसलाई चाहिँ जहिले पनि खाने गर्छु र यो चाहिँ म अहिले लगेरै जाँदैछु। यो चाहिँ सानो छ, म तयारी गर्दैछु है, यो चाहिँ तयारी गर्दैछु। जस्तो यो चाहिँ के को हुन्छ भने यस्तोको हुन्छ साथीहरू, यस्तो मरिच, this is ल्वाङ, यो के हो, अलैँची होइन। यस्तो चिजहरूबाट चाहिँ यो बनाएको हो। यसमा अब तिन चारवटा जस्तो यो अनि सुकुमेल, यो यस्तो खालको यो टाइपको सुकुमेलहरू सबै यसलाई चाहिँ भुटेर होइन, भुटेर एकदम त्यस पछाडि सुकाएर यसमा चाहिँ ग्राइन्डरमा पिसेर यस्तो बनाउनु पर्छ। यो चाहिँ चिसोमा काम लाग्छ है साथीहरू, एकदम राम्रो चिसोको लागि चाहिँ। कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरूले, युरोप जाने साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ बोक्नु होला कृपया होइन, मेडिसिनहरू बोक्नु होला, यस्तै छ। अनि त्यहाँ चाहिँ जाडो, विशेष जाडो हुने भएकोले गर्दाखेरि जाडोमा लगाउने, माइनसमा लगाउने ज्याकेटहरू पनि किन्नुहोस् एउटा एउटा। बाकुलो सक्सहरू भयो होइन, सक्स भयो, ट्राउजरहरू एकदम बाक्लो किन्नु होला। अनि मैले यो टाइपको एउटा चप्पल पनि हल्का किनेर राखेको छु। यस्तै यस्तै सामानहरू चाहिँ हामीलाई चाहिन्छ। मेनली चाहिँ औषधिहरू नछुटाउनु होला। औषधि भयो, आफूलाई चाहिने युज गरिराख्ने चिजहरू, जस्तो म ब्ल्याक टीहरू पनि लाँदैछु। त्यस पछाडि अब मेरो मसलाहरू पनि छ, मसलाहरू चाहिँ मैले यहाँ देखाउन सकिनँ, मसलाहरू पनि छ है गाइज।
मसला जस्तो अब जिरा मसलाहरू क्या, जिरा मसला, मेथी, यो टाइपकोहरू चाहिँ एकदम एक्सपेन्सिभ पर्छ भन्ने मैले सुनेको छु। त्यसैले म केही पनि लाँदैछु। ल कस्तो लाग्यो साथीहरू? मेरो बक्समा चाहिँ अहिले चाहिँ रित्तो छ है, रित्तो छ साथीहरू, तर भरिन्छ, यो सबै सामानहरू लाउँदा भरिन्छ। ल त साथीहरू, मेरो भिडियो हेरिदिनु भयो होला, हेर्नुभयो होला, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। Thank you साथीहरू, have a good day.